हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले म तपाईँसँग बोल्दैछु अमेरिकाको लुइभिल भन्ने सहरबाट। अनि तपाईँहरू जो जो अमेरिकाभित्र हुनुहुन्छ, आज नोभेम्बर 28 तारिक 2015, अनि यहाँ आज नि सबैले आज thanks giving मनाउने दिन हो। Thanks giving भनेको चाहिँ हाम्रो जीवन, देश, सरकार र सबै असल कुरोहरू सम्झेर परमेश्वरलाई धन्यवाद भन्ने दिन। अनि यो धन्यवाद भन्ने दिनमा तपाईँ र मैले के के कुरोलाई सम्झेर धन्यवाद भन्न सक्छौँ, त्यही विषयमा चर्चा गर्न आएको छु। पहिलो कुरो, तपाईँ र मैले हामी धन्यवाद हुनुपर्छ हाम्रो आफ्नै जीवनप्रति, किनभने हाम्रो सोचाइ अनुसारको उचाइ हुन्छ, उचाइ अनुसारको जीवन जियाइ हुन्छ। तपाईँले मेरो जिन्दगी केही पनि होइन भनेर सोच्नुभयो भने तपाईँको उचाइ एकदमै तल हुन्छ। त्यो उचाइ तल भयो भने तपाईँको जियाइ एकदमै कमजोर हुन्छ। तर तपाईँले मलाई परमेश्वरले बनाउनु भएको हो, मेरो जीवनमा परमेश्वरको रगतको दाम परेको छ, म चाहन्छु नि होइन, म चाहिँ मूल्यवान व्यक्ति हुँ, परमेश्वरको मूल्यवान दाम परेकोले भनेर तपाईँले उच्च सोच्नुभयो भने तपाईँले बाहिर जीवन जिउँदाखेरि तपाईँको खुसियाली, तपाईँको हिँडाइ, तपाईँको हरेक कुरोहरू अर्कै किसिमका हुन्छ है। सोचाइ अनुसारको उचाइ हुन्छ, उचाइ अनुसारको जियाइ हुन्छ। हामीले हाम्रो जीवनलाई कहिले पनि अवहेलना गरेर जिउनु हुँदैन। हाम्रो जीवन परमेश्वरले दिनुभएको हो। यो जीवनप्रति हामी धन्यवादी भएर जिउन सिक्नुपर्छ भने दोस्रो कुरो, तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले दिनुभएको परिवार, मानिसहरूको प्रति तपाईँलाई कस्तो परिवार दिनुभएको छ, कस्तो बुवा आमा दिनुभएको छ, कस्तो श्रीमान श्रीमती दिनुभएको छ, कस्तो छोराछोरी दिनुभएको छ, कस्तो चर्च दिनुभएको छ, कस्तो छिमेकी, कस्तो काम गर्ने साथीहरू दिनुभएको छ, यी सबैप्रति हामीले धन्यवादी हुन सिक्नुपर्छ। यहाँनिर फिलिपी 1:7 पावलले यसरी भन्छ, तिमीहरूलाई सधैँ मैले आफ्नो हृदयमा राखेको छु। फिलिपी भन्ने चर्चका मानिसहरू छ, ती मानिसहरू पावल यतिखेर जेलमा छ, एकदमै दुःख लाग्दो अवस्थामा छ। अनि त्यो बेलामा उसले भन्छ, मैले तिमीहरूलाई मेरो हृदयमा राखेको छु। अनि यहाँबाट हामी के सिक्न सक्छौँ भने तपाईँको वरिपरि भएका मानिसहरूलाई तपाईँले राख्नुपर्ने चाहिँ हृदयमा हो। यदि तपाईँले हृदयमा राख्नुभयो भने तिनीहरू देख्दाखेरि, तिनीहरूको बारेमा सोच्दाखेरि हामीलाई माया लागेर आउँछ, यिनीहरूको वास्ता आउँछ, तपाईँलाई धन्यवाद हृदय पलाउँछ, तपाईँ एकदमै खुसी बन्छ। तर यदि तपाईँले तिनीहरूलाई आफ्नो हृदयमा राख्न चुक्यौँ भने, तिनीहरूलाई हामीले हाम्रो हृदयमा राख्न बिर्स्यौँ भने तिनीहरू हाम्रो आएर हाम्रो कन्सिरीमा बस्छ। अनि समस्या चाहिँ कन्सिरीमा बस्यो भने तातेर आउँछ। हृदयमा राखेको छ भने तिनीहरूको बारेमा सोच्दा, विचार गर्दा तपाईँलाई धन्यवादी विचार आउँछ। तिनीहरूले केही असल गर्यो भने तपाईँलाई चाहिँ एकदमै जोस लाग्छ, खुसी लाग्छ। तर त्यो गर्न चुक्यो भने कुनै न कुनै हिसाबले ती आफन्त तपाईँका वरिपरि भएका मानिसहरू तपाईँको कन्सिरीमा आएर बस्छ। अनि तिनीहरूको बारेमा सोच्दा, बुझ्दा, सुन्दा तपाईँको कन्सिरी तातेर आउँछ, जीवन एकदमै कमजोर हुन्छ। त्यस कारणले तपाईँको वरिपरि भएका मानिसहरू परमेश्वरले दिनुभएको हो। हामीले पावलले जस्तै हाम्रो हृदयमा राख्न सिक्नुपर्छ, त्यसले हामीलाई जीवन बलियो बनाउँछ। भने तेस्रो कुरो, हाम्रो जीवनमा समस्याहरू आउँछ, ती समस्याहरूलाई पनि हामीले धन्यवाद दिन सिक्नुपर्छ। यहाँनिर रोमी 5:4 यसरी लेखेको छ, दुःख सहने शक्तिले हामीलाई पाको बनाउँछ। दुःख सहने शक्तिले हामीलाई पाको बनाउँछ। हामी पाको भएपछि आउँदो समयको लागि साहस र आशा पाउनेछौँ। अनि त्यसपछि बाइबलको अरू खण्डमा हेर्ने हो भने सङ्कष्टले हामीलाई सहनशील बनाउँछ, सहनशीलताले हामीलाई चरित्र निर्माण गर्छ र चरित्रले हामीलाई आशा दिलाउँछ है। त्यस कारणले समस्यालाई हामीले अलिकति पोजिटिभली हेर्न सिक्नुपर्छ। कतिचोटि चाहिँ हामीले चाहिँ म चाहिँ एक्सर्साइज चाहिँ गर्न चाहन्न, तर जिन्दगी चाहिँ एकदमै राम्रो, एकदम सुन्दर शरीर भइदिए हुन्थ्यो। म चाहिँ मेहनत गरेर पढ्न पाएन, तर म चाहिँ के अरे स्कुलमा फर्स्ट भइदिए हुन्थ्यो भन्ने विचार हामी पलाउँछौँ। हामी क्रिस्चियनहरूले कहिले चाहिँ मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, दिनुहोस्, दिनुहोस् भन्ने किसिमको, मलाई चाहियो, मलाई दिनुहोस् भन्ने किसिमको भावना बोक्छौँ। तर मलाई दिनुहोस् भन्ने क्रिस्चियन र मलाई बनाउनुहोस् भन्ने क्रिस्चियनमा फरक हुन्छ है। हामी जब बनाउनुहोस्, म निर्माण हुन चाहन्छु, म चरित्रवान बन्न चाहन्छु भनेर हामी अगाडि बढ्छौँ भने त्यसले हाम्रो जीवनलाई एकदमै जिउने आशा दिलाउँछ। तपाईँले आफ्नो जीवनमा समस्याहरू आउँदाखेरि कसरी हेर्नुहुन्छ? जीवनमा समस्याहरू आउँछन्, जीवन एयरपोर्ट जस्तै हो, अनि आउने समस्याहरू एयरपोर्टमा आउने प्लेनहरू जस्तै हो। तपाईँले एउटा समस्यालाई पार लाउँदै हुनुहुन्छ, अर्को समस्या बस्न ठिक्क परेर आउँछ। अनि त्यसपछि यस्तो भएपछि त्यसरी गरौँला भनेर जिउनु पर्दैन। तपाईँको जीवनमा ख्रिस्ट येशू हुनुहुन्छ भने तपाईँले हजारौँ हजार समस्याहरूलाई पार लाउन सक्नुहुन्छ। जीवन हाम्रो हवाई मैदान जस्तै हो। आफ्नै बलमा जुधे तपाईँ र हामी एकदमै थाक्छौँ, निराश हुन्छौँ।
तर ख्रिस्ट येशूलाई पुज्ने हो, उहाँमाथि भरोसा राख्ने हो भने तपाईँले हजारवटा प्लेनहरूलाई तपाईँले पार लाउन सक्नुहुन्छ। समस्याहरू विशेष गरेर तीन खाले पाइन्छ। एउटा चाहिँ साझा समस्या, जसले कसैलाई पनि छोड्दैन, जसले क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम केही पनि भन्दैन। नेपालमा भुइँचालो गयो, त्यो भुइँचालोले सबै मानिसलाई छुन्छ। अर्को खाले चाहिँ शारीरिक शरीरमा आउने समस्या, जस्तै मानिलिउँ मैले चाहिँ नि छाडा जीवन जिएँ भने त्यो छाडा जीवनको कारणले, मैले चाहिँ नि जाँड रक्सी खाएको कारणले हुनसक्छ, व्यभिचार गरेको कारणले हुनसक्छ, मेरो शरीरमा रोग आयो भने त्यसको पनि समस्या दुःख हाम्रो जीवनमा आउँछ भने तेस्रो खाले समस्या परमेश्वरले हामीलाई चरित्र निर्माण गर्न चाहनुहुन्छ र त्यो निर्माणको लागि क्रिस्चियनहरूले भोग्ने किसिमको छुट्टै किसिमको समस्या छ। अनि त्यो समस्या पावलको जीवनमा पनि थियो। पावलले प्रार्थना गरेको थिए, प्रभु भयो भने मेरो शरीरमा यो सङ्कट छ त्यो निकालिदिनुहोस्। तर परमेश्वरले भन्नु, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। अनि त्यसपछि तपाईँ र मेरो जीवनमा पनि यस्ता शारीरिक सङ्कटहरू हुनसक्छ जसले तपाईँ र मलाई निर्माण गर्छ। त्यस कारणले आज विशेष गरेर हामी मानिसहरूले, हामीले चाहिँ हाम्रो जीवनप्रतिको हेराइ, हाम्रो वरिपरि भएका मानिसहरूको प्रतिको हेराइ र हाम्रो जीवनमा आउने विभिन्न किसिमका समस्या र सङ्कटहरूलाई हामीले कसरी हेर्छौँ, त्यसले हाम्रो जीवन जिउने तरिकालाई एकदमै ठुलो असर पर्छ। अनि त्यसपछि त्यसमा पनि विशेष गरेर हामी धन्यवादी छौँ कि छैनौँ। हामी गनगन गर्ने, जहिले पनि एकदम गनगन गरेर बस्ने, यो समस्या आयो, यो दुःख आयो, यो पर्यो, यो पर्यो भन्ने किसिमको हुनुहुन्छ के अरे छौँ कि, अथवा हामी हाम्रो जीवनमा गुनगुन गर्ने, धन्यवादी हुने, धन्यवाद भन्ने सिक्ने। कतिचोटि धेरै मान्छेले धन्यवादी हुन बिर्सिएका छन्। आमाले जन्माउनु भयो, आमाप्रति धन्यवादी हुन बिर्सिएको, श्रीमतीले तपाईँलाई छोराछोरी दिलायो तर पनि श्रीमतीले चाहिँ चिया पकाइदिने भने त्यही कुरोलाई ठुलो बनाएर हामी एकदमै गनगने बन्छौँ। अनि यहाँ सुन्नुहोस्, गुनगुनेहरूले भरोसा राख्छ, गुनगुनेहरू धन्यवादी भएर जिउँछ। अनि पहिलो व्यक्ति आदम र हव्वालाई प्रशस्त फल दिएको थियो, त्यो दिएको फलमा उनीहरू धन्यवादी हुनु सट्टा तिनीहरूप्रति उनीहरू चाहिँ गुनगुन गरेर आहा यति धेरै फल दिनुभएको छ, त्यो एउटा रुखको फल खान नपाएर के भयो भनेर हजारौँ हजार अरू फलफुललाई हेरेर त्यो एउटालाई बिर्सिदिएको भए आदम र हव्वाले यो पिरमा फस्नु पर्दैन थियो। उनीहरूको जीवन परमेश्वरमाथि भरोसा राखेको, धन्यवादी भएको जीवन र एकदमै खुसी जीवन हुन्थ्यो। तर उनीहरूले फेरि सबै चाहिँ नि राम्रो कुरो छोडेर एउटै नराम्रो कुरोलाई हेरे, एउटै फललाई हेरे, त्यही कुरो चाहिँ उनीहरूले उल्लङ्घन गरे र जीवनमा दुःख निम्ताए। अनि त्यसरी नै तपाईँ र मैले पनि हाम्रो जीवनमा हजार हजारवटा राम्रा कुराहरू छन्, ती कुरोहरूलाई आँखा चिम्लिने, एउटा समस्यालाई हेर्ने, जीवन दुःखी बनाउने हाम्रो एउटा बानी हुन्छ। त्यस कारणले यो सालको thanks गिभिङमा म पनि त्यही सिक्न चाहन्छु। मेरो छिमेकीहरूलाई, मैले मेरो मण्डलीका विश्वासीहरूलाई, म आफै पनि यो सिक्न चाहन्छु। र तपाईँ कस्तो खाले हुनुहुन्छ? तपाईँ चाहिँ नि हाम्रो जीवनमा भएका हजारवटा राम्रो कुरोलाई हेरेर धन्यवादी जीवन जिउँदै हुनुहुन्छ कि एउटा नपुगेको चिजलाई हेरेर तपाईँ यस्तो परेर बसिराख्नु भएको छ? यहाँ सुन्नुहोस्, हामी गनगने होइन, गुनगुने बनौँ। हामी परमेश्वरप्रति धन्यवादी जीवन जिउन सकौँ। यसपालिको ह्याप्पी के अरे thanks गिभिङमा म तपाईँलाई फेरि ह्याप्पी thanks giving भन्न चाहन्छु र हामी गनगने होइन, गुनगुने जीवन जिउन सिकौँ। तपाईँ र मलाई परमेश्वरले त्यो जीवन जिउन सहायता गर्नुभएको होस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।